दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आज कोशीका पूर्व मन्त्री अधिकारीलाई अदालत लगिएको छ। यससँग निकै ठुलो खबर रहेको छ। 25 दिनको अवधिमा प्रहरी कस्टडीमा 3 जना भिआइपी को को नेता जेल परे त यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, यसैबीच धर्मका नाममा राजनीति गर्नु हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओली कोसँग आक्रोशित भए त यसबारे पनि निकै ठुलो खबर रहेको छ। यता कुलमान घिसिङ तथा सरकार बीच निकै ठुलो लडाइँ परेको छ। यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। रूपन्देहीपछि रवि लामिछानेलाई काठमाडौँ ल्याउने तीव्र तयारी रहेको छ। आज रवि लामिछानेलाई रूपन्देही लिएर के बयान लिएको छ त दर्शक महानुभावहरू, यसबारे पनि निकै ठुलो खबर रहेको छ। यता रविको पक्षमा सडकमा नारा लगाउने दर्जनौं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू के जेल पर्दैछन् त यसबारे पनि निकै ठुलो खबर रहेको छ। यता पर्यटन मन्त्रीले करोडौं रुपियाँ घुस लिएको काङ्ग्रेसकै सांसदले आरोप लगाएका छन्। आखिर को हुन् त तिनी, यसबारे पनि दर्शक महानुभावहरू निकै ठुलो खबर रहेको छ। र यस्तै खाले धेरै समाचारहरू लिएर उपस्थित भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङ र केपी शर्मा ओलीको सरकार बीच निकै ठुलो रस्साकसीका बीच उद्योगमा काटिएको बिजुली जोड्ने विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणले उद्योगमा काटिएको लाइन जोड्ने निर्णय गरेको छ। आज मंगलबार बसेको प्राधिकरण बोर्ड बैठकले लाइन काटिएका उद्योगीहरूमा बिजुली जोड्ने निर्णय गरेको हो। गत आइतबार बसेको मन्त्रिपरिषदको बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको महसुललाई लिएर उद्योगमा काटिएको बिजुली 24 घण्टाभित्र जोड्ने निर्णय गरेको थियो। तर सोमबार नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले मन्त्रिपरिषदको निर्णयको विरोध गरेका थिए। उनीहरूले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौदा रकम नबुझाएर लाइन जोडिए सङ्घर्ष गर्ने चेतावनी सरकारलाई दिएका थिए। अर्कोतिर सोमबार अपराह्न मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सरकारको निर्णय कार्यान्वयन नगरे क्षम्य नहुने चेतावनी दिएका थिए। मन्त्रिपरिषदको निर्णयबारे छलफल गर्न आज ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको बोर्डको बैठक समेत बोलाएका थिए। अन्तत उद्योगमा काटिएको बिजुली जोड्ने प्राधिकरण सञ्चालक समितिले निर्णय गरेको हो। दर्शक महानुभावहरू, यता भने यसअघि ऊर्जा मन्त्रालयले दुई पटक गरी मागेको 21 बुँदे स्पष्टीकरणको जवाब कुलमान घिसिङले मन्त्रालयलाई दिएनन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले दुई पटक गरी 21 बुँदे स्पष्टीकरण माग गरेको थियो। पहिलो 15 बुँदे र दोस्रो पटक 6 बुँदे स्पष्टीकरण माग गरिएको थियो। यसैबीच दोस्रो पटक मागिएको स्पष्टीकरणको समय पनि आज सकिएको छ, तर कुलमान घिसिङले जवाब फर्काएका छैनन्। दर्शक महानुभावहरू, यसैबीच कार्तिक 13मा ऊर्जा सचिव स्तरीय निर्णय गरेर 7 दिनभित्र स्पष्ट पार्दै मन्त्रालयमा विवरण बुझाउन भन्दै थप 6 विवरण माग गरिएको थियो। मन्त्रालयले मागेको 6 बुँदे स्पष्टीकरण विवरणको समय आज सकिएको छ। ऊर्जा मन्त्रालयले गत असोज 22मा पनि 15 बुँदे विवरण माग गरेको थियो। मन्त्रालयद्वारा मागिएको विवरण जुटाउन केही समय लाग्ने भन्दै 15 दिन समय माग गर्दा उल्टै मन्त्रालयले 6 विवरण माग गरेको हो। गत असोज 22मा मागिएका 15 बुँदाका विवरण समेत पर्याप्त हुँदा हुँदै तोकिएको समयभित्र नपाएको ऊर्जा मन्त्रालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धानका लागि रूपन्देही पुर्याएर बयानका लागि सरकारी वकिलको कार्यालय पुर्याइएको छ। यसैबीच कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई मंगलबार बिहान बुद्ध एयरबाट रूपन्देही लगिएको हो। उनलाई जिल्ला सरकारी वकिलको कार्यालयमा बयानका लागि लगिएको छ।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा पोखरामा अनुसन्धान गरिरहेको प्रहरीले त्यहाँ अनुसन्धान नसक्दै रूपन्देहीको सुप्रिम सहकारीमा भएको अपचलनको अनुसन्धान गर्न रवि लामिछानेलाई रूपन्देही ल्याइएको हो। रविलाई विमान मार्फत 12:15 बजे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा झारिएको थियो। यसैबीच वरपर सुरक्षा व्यवस्था कडा पारिएको थियो। विमानस्थल वरपर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू ठूलो संख्यामा उपस्थित भएर विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, यति बेला रविसँग बयान जारी छ। सहकारी पीडित र रासपा कार्यकर्ताहरू भने प्रदर्शनमा उत्रिएका छन्। रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग अहिले रूपन्देहीमा बयान लिने काम जारी रहेको छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा बयान भइरहेको रूपन्देही प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मी खनालले जानकारी दिएकी हुन्। लामिछाने रूपन्देही पुगेपछि सहकारी पीडित र रासपाका कार्यकर्ताहरूले छुट्टा छुट्टै प्रदर्शन गरेका छन्। सहकारी पीडितहरूले हाम्रो रकम फिर्ता गर, दोषीलाई कारवाही गर जस्ता नारा लगाएर आन्दोलन गरिरहेका छन्। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्तिको मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको आरोप छ। सोही प्रकरणमा उनलाई बयान लिन आज कास्कीबाट रूपन्देही लगिएको हो। दर्शकबिन, यसैबीच यता 25 दिनको अवधिमा प्रहरी कस्टडीमा 3 जना भिआइपी परेका छन्। विगत 25 दिनको अवधिमा सङ्घीय र प्रदेश गरी 3 सांसद प्रहरी कस्टडीमा पुगेका छन्। फरार फरक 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 मुद्दामा उनीहरू कस्टडीमा पुगेका हुन्। सहकारीको रकम हिनामिना र अपचलन गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने कार्तिक 2 गते प्रहरी हिरासतमा देखिरहेका छन्। काठमाडौँमा पक्राउ परेका लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा बस्दै आएका थिए। उनलाई मंगलबार मात्र रूपन्देही लगिएको छ। दर्शक महानुभावहरू, त्यसै गरी यता कोशी र गण्डकी प्रदेशका 2 सांसद पनि हाल प्रहरी हिरासतमा छन्। नेकपा एमालेबाट निर्वाचित कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी जापानमा मानव तस्करी प्रकरणमा संलग्न भएको आरोपमा 3 दिनदेखि काठमाडौँको प्रहरी कस्टडीमा छन्। आफूसहित नक्कली कागजातका आधारमा असम्बन्धित मान्छेलाई जापान लग्न लागेपछि अधिकारीलाई दर्शक महानुभावहरू जापानको अध्यागमनले समेत डिपोर्ट गरिदिएको थियो। अधिकारीलाई आइतबार विमानस्थलबाट पक्राउ गरी काठमाडौँ ल्याइएको हो। अधिकारीपछि गण्डकी प्रदेशका प्रदेशसभा सदस्य नाइके दीपक मनाङे त जेल चलान नै भएका छन्। उनलाई प्रहरीले मंगलबार पक्राउ गरेर जेल लगेको छ। दर्शक महानुभावहरू, 21 वर्ष अघि गुण्डा नाइके चक्रे मिलन गुरुङको हात छिनालेको घटनामा गुण्डागर्दीको पृष्ठभूमिबाटै राजनीतिमा आएका दीपक मनाङे सर्वोच्च अदालतको फैसला अनुसार मंगलबार जेल चलान भएका हुन्। सर्वोच्च अदालतले उच्च अदालतको ले गरेको यस अघिको फैसलालाई नै सदर गर्दै मनाङेलाई 5 वर्ष जेल सजाय हुने ठहर गरेको थियो। सोही फैसला कार्यान्वयन गर्न उनलाई मंगलबार प्रहरीले राजधानीको सानो भर्याङ क्षेत्रबाट पक्राउ गरेको थियो। उनी आफन्तकोमा लुकेर बसेको बताइएको छ। अधिकारी मानव बेचबिखन र लिखित कृत्य लामिछाने सङ्गठित अपराध, ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि प्रहरी कस्टडीमा पुगेका छन्। त्यस्तै दीपक मनाङे ज्यान मार्ने उद्योग मुद्दामा अदालतबाट दोषी ठहर भएपछि कारागार चलान भएका हुन्। पछिल्लो समय दर्शक महानुभावहरू, देशका नेताहरू एकपछि अर्को गर्दै दर्शक महानुभावहरू अपराधमा संलग्न भएको देखिएको छ। दर्शक पनि यसैबीच ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका पूर्व मन्त्री दीपक मनाङेलाई दिल्ली बजार कारागार चलान गरिएको। मंगलबार मनाङेलाई केन्द्रीय अनुसन्धान ब्युरोले फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। लगत्तै अदालतले उनलाई केन्द्रीय कारागार पठाएको हो। मनाङेलाई सर्वोच्च अदालतले कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएको थियो। दर्शक महानुभावहरू, मनाङे 6 पटकसम्म गण्डकी प्रदेशको मन्त्री बनेका थिए। रात्रिकालीन क्लब चलाउँदै हप्ता असुलीदेखि सङ्गठित गुण्डागर्दीमा पटक पटक जेल पुगेका मनाङे गुण्डागर्दी गर्दै गर्दा राजनीति गर्न थालेका थिए। स्वार्थ अनुसार पार्टी फेर्दै आएका मनाङे अहिले आफूलाई स्वतन्त्र भन्ने गरेका थिए। उनले गण्डकीमा रोजेर मन्त्रालय दावी गर्ने समेत गरेका थिए। अन्तत उनी जेल जान बाध्य भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको पक्षमा सडकमा नारा लगाउने डीपी अर्याल, स्वर्णिम वाग्ले र सोभिता गौतम सहित धेरै नेताहरूलाई अदालतको अवहेलना मुद्दा दायर भएको छ। सहकारी ठगी प्रकरणमा प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन गर्ने नेताहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले अनुमति दिएको हो। यसैबीच न्यायाधीश विनोद शर्माको इजलासले मंगलबार यसअघि सर्वोच्च प्रशासनले दरपीट गरेको निवेदन दर्ता गर्न आदेश गरेको हो। अधिवक्ता अनुपम भट्टराईले अनुसन्धानमा रहेको चरणमै अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमासलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्ने खोजेको दावी गर्दै सर्वोच्च अदालतमा अदालतको अवहेलना निवेदन पेश गरेका थिए। यसअघि अधिवक्ता भट्टराईले दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपीट गरिदिएको थियो। सो दरपीट विरुद्ध उनी पुनः सर्वोच्च अदालत पुगेका थिए। सो रिटमाथि सुनवाई गर्दै न्यायाधीश शर्माले दरपीटको आदेश बदर गरिदिएका हुन्। आदेश बदर भएसँगै पदाधिकारीहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्ने बाटो खुलेको हो। यसैबीच अधिवक्ता भट्टराईले रासपाका उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले सहित बागमती प्रदेश सभापति डाक्टर अच्युत लामिछाने, कार्यवाहक प्रवक्ता तथा सांसद मनिष झा, सुमन श्रेष्ठ, विराज भक्त श्रेष्ठ, तोसीमा कार्की, सविता गौतम, अशोक कुमार चौधरी, असीम शाह र गणेश पराजुली विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। त्यस्तै सांसदहरू चन्दा कार्की, निशा डाँगी, बिन्दाबासिनी कमसुकार, विनिता कठायत, लक्ष्मी तिवारी, शिव नेपाली, शिशिर खनाल, सन्तोष परिवार र हरि ढकाल विरुद्ध पनि अदालतको अवहेलना मुद्दा दायर भएको छ। कार्तिक 2 गते रवि लामिछाने काठमाडौँबाट पक्राउ परेपछि उनीहरूले निरन्तर सडक आन्दोलन गर्दै आएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता कोशीका पूर्व मन्त्री अधिकारीलाई अदालत लगिएको छ। 10 दिन हिरासतमा राख्न अनुमति मागिने भएको छ। पछिल्लो समय नेताहरू एकपछि अर्को गर्दै पक्राउ परेका छन्। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई प्रहरीले जिल्ला अदालत काठमाडौँ उपस्थित गराएको छ। मानव तस्करी तथा सरकारी लिखित कृत्यको कसुरमा हिरासतमा राखेर अनुसन्धान गर्दै म्याद माग्न प्रहरी अधिकारीलाई अदालत लगेको हो। आइतबार पक्राउ परेका अधिकारीलाई यसअघि 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको थियो। त्यसबेला अन्य अभियुक्तसँगै म्याद मिलन गर्न अदालतले 2 दिन अनुमति दिएको थियो। यसैबीच यसपटक थप 10 दिन हिरासतमा राख्न अनुमति मागिने जिल्ला सरकारी कार्यालय वकिल काठमाडौँका एक अधिकारीले बताएका छन्। यो घटनामा सोमबार पनि 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाका गुडी राई र नवीन राई छन्। उनीहरूले जापान जानलाई 3 युवाका लागि नक्कली सरकारी कागजात बनाइदिएको पाइएको उनको भनाइरहेको छ। यसैबीच मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 21 कार्तिकमा जापान उडेका थिए। तर उनीसँगै जापान गएका खोटाङको कपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको एसुलु खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा नारिता विमानस्थलको अध्यागमनमा केरकारमा परेका थिए। त्यसक्रममा यो प्रकरणमा संलग्न देखिएपछि नुवाकोटका 22 वर्षीय जुगल रिजल, दोलखाका 30 वर्षीय वीरबहादुर सुनार र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका 34 वर्षीय महेश पाण्डे समेत पक्राउ परेका थिए। पछि यो मामलामा पूर्व मन्त्री अधिकारी पनि पक्राउ परेका हुन्। दर्शकबिन, यसैबीच यता रूपन्देहीपछि रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भएको छ। रम्तेलाई पठाइदिन कास्की प्रहरीलाई पत्र पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ पनि ल्याउने गृह कार्य थालिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई मङ्गलबार विमान मार्फत रूपन्देही भैरवा पुर्याइएको छ। पोखराको सूर्यदर्शनसँगै बुटवल स्थित सुप्रिम सहकारीको रकम अपचलन समेत अनुसन्धान गर्नुपर्ने देखिएपछि उनलाई हवाई मार्गबाट भैरवा विमानस्थल हुँदै इलाका प्रहरी कार्यालय बुटवल लगिएको हो। बुटवलमा बयान सकिएसँगै उनलाई काठमाडौँ ल्याउने तयारी गरिएको छ। त्यसका निमित्त प्रहरीले काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनका विषयमा अनुसन्धान तीव्र पारेको छ। काठमाडौँ प्रहरी स्रोतका अनुसार सूर्य दर्शन सहकारी ठगीमै पक्राउ परेका कुमार रम्तेललाई भने मङ्गलबार काठमाडौँ पठाउन कास्की प्रहरीलाई पत्रचार गरिएको छ। दर्शकबिन, यसैबीच यता साना दलको शासन अन्त्य गर्न 2084 सालको निर्वाचन अगाडि नै संविधान संशोधन गर्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आउँदो निर्वाचनमा राजनीतिक गर्ने दल बलियो हुनुपर्ने बताएका छन्। मङ्गलबार विराटनगर विमानस्थलमा पत्रकारसँगको कुराकानीमा महासचिव पोखरेलले साना दलको शासन अन्त्य गर्नका लागि 2084 सालको निर्वाचन अगाडि नै संविधान संशोधन गर्नुपर्ने उनले बताएका छन्। उनले भने 2084 सालको हुने निर्वाचन निर्वाचन पूर्व नै संविधान संशोधन गरी साना दलको शासन अन्त्य गरिनु पर्दछ। दलहरूमा जनमत विभाजन भएर ठूलो भएका दलमाथि साना दलले शासन गर्न थालेको अवस्था छ। अब यो अन्त्य गर्नुपर्दछ। संविधान संशोधन हुने अवस्थाबारे विभिन्न अन्य रहेको सन्दर्भमा उनले सबै मिलेर 84 सालको निर्वाचन अघि नै संविधान संशोधन गर्न सकिने जोड दिएका छन्। उनले भने संविधान संशोधनले आउँदो निर्वाचनमा जनमत विभाजन भने नहुन नदिनु भएन। उनले भने सबैलाई मिल्ने गरी संशोधन गर्न पहल गर्नुपर्दछ। यस्तै महासचिव पोखरेलले लोकतन्त्रमा सानो दलले म्याजिक नम्बरको हवाला दिएर अरू दलमाथि शासन गर्न खोजेको परिपाटी अन्त्य हुनुपर्ने पनि टिप्पणी गरेका छन्। अन्तत उनले साना दललाई निमोट्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता पर्यटन मन्त्रीले करोडौँ घुस लिएको काङ्ग्रेस सांसदले आरोप लगाएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेमाथि करोडौँ घुस लिएको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले घुस लिएर क्यासिनो सञ्चालनको लाइसेन्स दिएको आरोप लगाएका छन्। सांसद बजगाईले सामाजिक सञ्जालमा मन्त्री आफू कमिसन खान्छ, अरूको स्पोन्सर प्रचार गर्छ। हामी समकक्षी सुभाष म सुशान्तसँगै थियौँ। एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको प्रश्न गरेका छन्। उनले लेखेका छन्। रूपन्देहीको तिलोत्तमामा नगरपालिका 15 स्थित टाइगर प्यालेस रिसोर्ट परिसरमा सञ्चालन हुने गरी रोयल टाइगर रिक्रिएसनले साउन 12 गते पर्यटन विभागबाट क्यासिनो सञ्चालनको इजाजत पाएको थियो। घुसकाण्डबारे सामाजिक सञ्जालमा बजगाईले यस्तो लेखेका छन्। मन्त्री आफू कमिसन खान्छन्, अरूको स्पोन्सर प्रचार गर्छ। हामी समकक्षी सुभाष र सुशान्तसँगै थियौँ। एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको प्रश्न पारेका छन्। दृष्टान्त उनले भने मन्त्रीले काङ्ग्रेस नेताको घरमा पैसा पठाउन निर्देशन गर्यो। उपरोक्त नेताले त्यो पैसा फिर्ता पठायो। मन्त्री भ्रष्ट क्यान कर्मचारी हटाउन चाहन्थे, सभापति र उहाँको परिवारले दिएनन् भन्दै हिँड्छन्। यो झुट हो, किनभने सभापति गृह परराष्ट्र मन्त्री आफै क्यान छुट्याउने विषयमा आफै प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको 15औं सांसद साक्षी छौँ। उनले भने यो तल पुरानो क्यासिनो क्याम्प कम्पनीको फोटो छ। मन्त्री भइसकेपछि उसको आदेशको नयाँ अनुमति छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अघिल्ला दिनका तुलनामा धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज भने ओह्रालो लागेको छ। लगातार उकालो लागेको नेप्से परिसूचक आज भने 11.24 अङ्कले ओह्रालो लागेर 2748.96 मा सीमित भएको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.93 अङ्कले ओह्रालो लागेर 488.78मा सीमित भएको छ। कारोबार भएका 13 उपसमूह मध्ये आज 3 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 10 उपसमूहको सेयर मूल्य भने ओह्रालो लागेको छ। कुल 1,67,86,934 किता सेयर रु 7,85,97,40,798 रुपियाँमा खरिद बिक्री भएको हो। दर्शक महानुभावहरू, अन्ततः सेयर बजार आज घटेको छ। दर्शक पनि यसैबीच यता दैवी प्रकोप उद्धार कोषमा काङ्ग्रेसले जम्मा गरेको 50 लाख रुपियाँ गायब भएको समाचार बाहिरिएको छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सत्तारूढ दल नेपाली काङ्ग्रेसले जम्मा गरेको 50 लाख रुपियाँ गायब भएको छ। प्रधानमन्त्री कार्यालयले कार्तिक 26 गतेसम्म सहयोग गर्ने दाताहरूको सूची सार्वजनिक गरेको छ, जसमा काङ्ग्रेसको नाम र सहयोग रकम उल्लेख गरिएको छैन। काङ्ग्रेसले बाढी पहिरो पीडितहरूको राहत तथा पुनर्स्थापनका लागि भनेर गत असोज 20 गते दैवी प्रकोप उद्धार कोषमा प्रधानमन्त्री मार्फत 50 लाख रुपियाँ जम्मा गरेको थियो। उक्त रकम अहिले गायब भएको हो। यसबारे जिज्ञासा राख्दा काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल आफूहरूले दिइसकेको यसबारे प्रधानमन्त्री कार्यालयमा बुझ्न आग्रह गरेका थिए। उनले भने, हामीले बाढी पहिरो पीडितका लागि भनेर दिइसकेका हौँ, त्यसपछि थप के भयो उतै प्रधानमन्त्री कार्यालयमा बुझ्नुहोला। त्यसपछि यसबारे प्रधानमन्त्री कार्यालयसँग बुझ्न पटक पटक सम्पर्कको प्रयास गर्दा कोही पनि अधिकारी सम्पर्कमा आउन चाहेनन्। दैवी प्रकोप उद्धार कोषमा हालसम्म 86 दाता तथा विवरण नखुलेका अन्यबाट गरी कुल 1,89,34,81,467 रुपियाँ जम्मा भएको जानकारी प्राप्त भएको छ। तर नेपाली काङ्ग्रेसको भने जम्मा गरेको 50 लाख गायब भएको छ।
दर्शकवृन्द, यसैबीच यता सरकार मोबाइल बोक्ने र सामाजिक सञ्जाल प्रयोग गर्ने हरेक नागरिकसँग डरायो, अब जागौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार सभापति रवि लामिछानेसँग मात्र नभई हातमा मोबाइल बोकेर सामाजिक सञ्जाल प्रयोग गर्ने हरेक नागरिकसँग डराएको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति द्वय डीपी अर्याल, स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झाले सोमबार पोखरा पुगेर हिरासतमै सभापति लामिछानेलाई भेटे पश्चात मंगलबार एक सन्देश जारी गरेका छन्। सन्देशमा उनीहरूले सरकार वैकल्पिक मिडियाको उपयोग गर्दै बेथिति विरुद्ध आवाज उठाउन थालेपछि राज्य सत्ता धर्मराएको र मक्किएको उल्लेख गरेका छन्। यसैबीच साथै सन्देश मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले आम नागरिक तथा जनताहरूलाई गोलबद्ध भएर एउटा वृहत अभियान अघि बढाउन अनुरोध गरेको छ। साथै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा राज्य सत्तालाई खबरदारी गर्न अनुरोध समेत गरेको छ। दर्शकवृन्द, यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले E7 visa मार्फत दक्षिण कोरिया जान 5000 जनशक्ति योग्य रहेको बताएका छन्। श्रम मन्त्रालयमा सोमबार भएको छलफल कार्यक्रममा मन्त्री भण्डारीले नेपालबाट E7 भिसामा जान 5000 कामदार योग्य रहेको बताएका हुन्। मन्त्री भण्डारीले भने कोरियाको E7 भिसामा जाने कामदारको संख्या न्यून छ। नेपालमा हल्ला मात्र भइरहेको छ। कोरियाको रोजगार अनुमति प्रणाली EPS जस्तै E7 visa लागू गर्न लागि हो। यसबाट हाल सञ्चालनमा रहेको EPS प्रणालीमा असर नपर्ने मन्त्री भण्डारीको दावी छ। EPS प्रणाली र E7 भिसामा फरक भएको मन्त्री भण्डारीले बताएका छन्। सरकारले EPS मार्फत 16 वर्षदेखि कोरियामा कामदार पठाइरहेको छ। EPSमा कहिलेदेखि विवाद भए पनि कहिले काहीँ विवाद भए तापनि कूटनीतिक समस्या सिर्जना भएको छैन। E7 भिसामा कामदार पठाउने जिम्मेवार म्यानपावर कम्पनीलाई दिएपछि चौतर्फी आलोचना भइरहेको छ। दक्षिण कोरिया सिपयुक्त कामदार पठाउने सम्बन्धी कार्यविधि 2080 संशोधन गरी गत साता विशेष निर्णय गराउँदै मन्त्री भण्डारीले E7 visa मार्फत कोरिया कामदार पठाउने निर्णय गरेका थिए। दर्शकवृन्द, यसैबीच यता अन्डर 19 महिला एसिया क्वालिफायरमा नेपालले उच्च स्कोर बनाएको रेकर्ड बनाएको छ। पूजा महतोले एक्लैले not out 130 run हानेकी छिन्। 19 वर्ष मुनिको महिला T20 फर्म्याटमा नेपालले उच्च स्कोरको रेकर्ड तोडेको छ। मङ्गलबार अन्डर 19 महिला विश्वकप एसिया क्वालिफायरमा नेपालले कुवेत विरुद्ध उच्च स्कोर बनाएको हो। कुवेत विरुद्ध नेपालले निर्धारित 20 ओभरमा मात्र 2 विकेट गुमाउँदै 213 रनको विशाल स्कोर खडा गरेको हो। यसअघि उच्च स्कोर भुटान विरुद्ध युएईको थियो। सन् 2022मा भएको एसिया क्वालिफायरमा युएईले निर्धारित 20 ओभरमा 1 विकेट गुमाउँदै 200 रन बनाएको थियो। दर्शकवृन्द, यसैबीच यता तोलामा 2400 रुपियाँले सुनको भाउ घटेको छ। मङ्गलबार सुनको भाउ प्रति तोला 2400 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुन प्रति तोला 1,62,600 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,65,000 रुपियाँ तोके थियो भने यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेको थियो। यसैबीच त्यस्तै चाँदीको भाउ तोलामा 30 रुपियाँ घटेको छ भने अघिल्लो दिन प्रति तोला 1955 रुपियाँ रहेको चाँदी यस दिन 1925 रुपियाँमा कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता रवि लामिछानेले प्रतिक्रिया दिँदै खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेका छन्। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई बाघको संज्ञा दिएका छन्। बयानको लागि रूपन्देही पुर्याइएका रवि लामिछानेले सहकारी वकिलको कार्यालयमा बयान दिएर फर्किने क्रममा मिडियाकर्मीहरूसँगको कुराकानीमा आफूलाई बाघको रूपमा चित्रण गरेका हुन्। उनको संक्षिप्त प्रतिक्रिया थियो, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन। रवि लामिछाने पक्राउ परेपछि रासपा पंक्ति पुरै आन्दोलित छ। रवि लामिछानेले पनि आफूमाथि काङ्ग्रेस र नेकपा एमाले राजनीतिक प्रतिशोध साधेको दावी गरेका छन्। उनले यसअघि केपी शर्मा ओली नेतृत्वमा रहेसम्म देशले सुख नपाउने समेत टिप्पणी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बयान दिँदै निस्किँदै गर्दा खोरमा थुन्दैमा बाघ स्याल हुँदैन भनेर भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएको अभिव्यक्तिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता सरकारले थप ट्रङ्क लाइन विवाद गिजोली दिएको छ। मन्त्रीले बिल दिने पैसा लिने भनेपछि दर्शक महानुभावहरू, यति बेला नेपाली जनताहरू अत्यन्तै आक्रोशित भएका छन्। मन्त्री परिषदको निर्णयसँगै फेरि डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौदा विवादमा गिजोलिएको छ। मन्त्री परिषदको 25 गतेको बैठकले काटिएका उद्योगमा लाइन जोड्न 24 घन्टे निर्देशन दिएपछि विवाद झनै गिजोलिएको हो। मन्त्री परिषदले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युत मिटर टाइम अफ डे TOD को आधारमा 15 दिनभित्र असुल ऊपर ऊर्जा मन्त्रालयले गर्न निर्देशन दिएको थियो। साथै 24 घण्टाभित्र काटिएका उद्योगहरूमा लाइन जोड्ने वातावरण मिलाउन समेत मन्त्रालयलाई निर्देशन दिएको थियो। यसैबीच यसअघि कार्तिक 13 गते मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद निरूपण गर्ने जिम्मा विद्युत नियमन आयोगले गर्नुपर्ने भनी त्यसमा प्रवेश गरेका थिएनन्। आयोगले जिम्मा पाएपछि कार्तिक 14 गते नेपाल विद्युत प्राधिकरणलाई पत्र लेखेर पहिलो किस्ता तिरेसँगै विद्युत जोड्न निर्देशन समेत दिएको थियो। दर्शक महानुभावहरू, प्राधिकरणले कार्तिक 8 गते 34वटा उद्योगको लाइन काटेको थियो। उद्योगहरू धमाधम किस्ता तिर्न थाल्दा अचानक मन्त्री परिषदको हस्तक्षेप गरेको हो। यो सँगै अब बक्यौदा कसरी उठाउने भन्ने प्रश्न उठेको छ। बक्यौदा 15 दिनमा उठाउने मन्त्री परिषदको निर्णयमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग कुनै योजना छैन। ऊर्जा मन्त्री दीपक खड्कालाई बक्यौदा कसरी उठाउँछ भनी प्रश्न गर्दा उनको जवाब थियो, बिल दिने पैसा लिने। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङलाई पनि बदनाम गर्ने तरिकाले सरकार बढेको भन्दै अब सामाजिक सञ्जालमा फेरि दर्शक महानुभावहरू हङ्गामा हुन थालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता नेकपा एमाले जनप्रतिनिधिले गुप्ताङ्गमा हिर्काएका नगर प्रहरीको शल्यक्रिया गरिएको छ। करार कर्मचारी हटाउने विषयमा असहमति जनाउँदै आएको नेकपा एमालेको आन्दोलनका क्रममा गुप्ताङ्गमा लागेर घाइते भएका नगर प्रहरीको शल्यक्रिया गरिएको छ। एक साता अघि महानगरपालिकाको कार्यालय प्राङ्गणमा प्रदर्शन गरेर कार्यालय प्रवेश गरेका नेकपा एमालेका जनप्रतिनिधिले सन्त केसीको गुप्ताङ्गमा प्रहार गरेको आरोप लागेको छ। घटना लगत्तै उनी ढोका अगाडि नै ढलेका थिए। तत्कालै प्रहरीको भ्यानमा चढाएर अस्पताल लगिएकोमा गण्डकी मेडिकल कलेजले उनको उपचार गरिरहेको छ। केसी आफूमाथि आक्रमण भएको र आक्रमणमा संलग्नहरूको नाम बताउँदा महानगरपालिकाले भने खोजी भइरहेको जनाएको छ। दर्शकबिन, यसैबीच यता चुनाव जितेपछि शेरबहादुर देउबा 2 वर्षपछि गृह जिल्ला डडेलधुरा पुगेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 2 वर्षपछि गृह जिल्ला डडेलधुरा पुगेका छन्। 2079 मङ्सिरपछि उनी पहिलो पटक सोमबार गृह जिल्ला पुगेका हुन्। 2079 साल मङ्सिर 3 गतेका दिन प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनको मतदान गरेर उनी सोही दिन काठमाडौँ फर्किएका थिए। गृह जिल्ला पुगेपछि देउबाले सोमबार बिहान पर्यटकीय क्षेत्र अलिताल पुगेका थिए भने त्यसपछि परशुराम धर्माको दर्शन गरेका देउबाले त्यहाँ कार्यकर्तासँग भेटवार्ता पनि गरेका छन्। सो क्रममा उनले डडेलधुरामा अधुरा रहेका विकास योजनालाई पूर्णता दिने प्रतिबद्धता जनाएका छन्। सङ्गुन नदीमा अधुरो रहेको तटबन्ध निर्माण गर्ने, परशुराम नगरपालिका 6 र 12 जोड्ने, रङ्गुन नदी र सलुन शीर्ष रूपाल जोड्ने सडक खण्डमा पनि पक्की पुल निर्माण गर्ने उनको प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउबा निर्वाचन जितिसकेपछि कमै आफ्नो जिल्ला जाने गरेका छन्। पछिल्लो समय उनको चालु आलोचना पनि हुने गरेको छ, तर उनले विकास गरेको भनेर कतिपयले पनि बताउने गरेका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको बेजिङ लिस्टमा काङ्ग्रेसले केरमेट गरिदिने डर रहेको देखिएको छ। विगतमा चीनसँग गरेका समझदारी कार्यान्वयनमा काङ्ग्रेसबाट प्रशस्तै आशंका र प्रश्न खेपिरहेका प्रधानमन्त्री ओली यसपल्ट बेजिङ उड्न अघि सत्ता साझेदार दल तथा पक्षसँग विश्वास निर्माण गर्न चाहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली अर्को महिना चीन उड्न अघि आफ्नो तयारी निर्भर्द अगाडि बढेको हेर्न चाहन्छन्। उनलाई काङ्ग्रेसकै भर अनि काङ्ग्रेसकै डर छ। ए भर यस अर्थ कि ओलीले उच्च स्तरीय राजनीतिक संयन्त्र नै बनाएर बेजिङ तयारी थाल्ने निर्णय पहिलो बैठकमै गराएका छन्। डर यस अर्थ कि चीनसँग बीआरआई सम्झौता भएको 7 वर्ष पछि पनि ऋण सम्बन्ध परियोजना नबढाउँ, अनुमोदनमा जोड दिउँ भन्न काङ्ग्रेस नेताहरू कञ्चित धकाइरहेका छैनन्। यसअघि यसै अर्थमा रहेका संस्थापनकै नेता प्रकाश शरण महत लगायतले खुलेआम चिनिया परियोजनाको कार्यान्वयन मोडालिटीप्रति प्रश्न र सन्देह उठाइरहेका छन्। महतले भनेका छन्, चिनिया पक्षबाट यसअघि काबुल गरिएका 1 अर्ब डलर अनुदान भए अहिले काफी हुन्छ। ऋण त हामीले यसअघि नै विश्व बैङ्क र एसियाली विकास बैङ्कसँग मागिसकेका छौँ। याद रहोस्, काङ्ग्रेस र नेकपा एमाले नेताहरू राखेर संयन्त्र बनेको एक सातासम्मै काङ्ग्रेस वृत्तबाट यस्ता आवाज उठ्न छाडेका छैनन्।
दर्शकबिन, यसैबीच यता सीके राउतले सभामुखले नातेदार भएकाले गोमा लाभालाई संसदबाट हटाउन रोकेको बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसद पदबाट हटाउन सिफारिस गरेकी सांसद गोमा लाभ सापकोटालाई सभामुखले नातेदार भएका कारण पदबाट नहटाएको आरोप लगाएका छन्। उहाँ कता कताबाट सभामुखको नातेदार पर्नुहुँदो रहेछ। अध्यक्ष राउतले भने त्यही भएर सभामुखले कुनै हालतमा कारबाही गर्न मान्नु भएको छैन। सीके राउतको पार्टी सांसद लाभालाई पदबाट हटाइदिन 2081 कार्तिक 1 गते सांसद सचिवालयलाई जानकारी पठाएको छ। जनमत पार्टीले लाभालाई पार्टीबाट निष्कासन गर्नु अघि जाँचबुझ गरिएको दावी गरेको छ। सभामुखलाई पठाएको सूचनामा सापकोटाले ठेकेदारसँग पैसा मागेको, पार्टी फुटाउन छलफल अगाडि बढाएको आरोप लगाइएको छ। हामीले कारबाहीका लागि 84 पानाको दस्तावेज दिएका छौँ, पटक पटक केन्द्रीय समितिका निर्णयहरू दिएका छौँ। राउतले भने उहाँले न्यु खोज्ने काम गरिराख्नु भएको छ। राउतले सोमबार सभामुख देवराज घिमिरे र महासचिव पद्मप्रसाद पाण्डेसँग भेटवार्ता गरेका थिए। दर्शकबिन, यसैबीच यता श्रम स्वीकृत बिनै विदेशमा काम गरिरहेका नेपालीले अब सहजै स्वीकृत पाउने भएका छन्। श्रम स्वीकृत बिना विदेशमा काम गरिरहेका नेपाली श्रमिकहरूले अब श्रम स्वीकृत लिएर वैधानिक हैसियत प्राप्त गर्न पाउने व्यवस्था मिलाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सन् 2024 को सेप्टेम्बरलाई कट अफ डेट मानेर उनीहरूलाई श्रम स्वीकृति दिने निर्णय गरेको मन्त्री शरद सिंह भण्डारीले जानकारी दिएका छन्।